यो नियम चाहिँ के हो त भने फेरि शब्दमा ग को लगत्तै र आयो भने तल फाच्छीमा आएको ग को उच्चारण चाहिँ के हुन्छ? ङ हुन्छ र लगत्तै आउने र को उच्चारण चाहिँ के हुन्छ? न हुन्छ। हिजो हामीले के पढेका थियौँ? ङ तथा म को लगत्तै र आयो भने र को उच्चारण चाहिँ न हुन्छ भने पढेका थियौँ भने आज यो ग को लगत्तै आयो भने पनि र को उच्चारण चाहिँ के हुन्छ त? न नै हुन्छ। तर यस्तो बेलामा तल आएको ग को उच्चारण चाहिँ फेरि हामीले ग गर्ने होइन, के त ङ गर्न पनि पर्यो। अब त्यस्तै मिनिङहरू यहाँ हेरौँ। यो के हुने भयो त उच्चारण? शब्दमा ग को लगत्तै र आएमा तल आएको ग को उच्चारण चाहिँ ङ हुन्छ र त्यसपछि आउने र को उच्चारण न हुन्छ भन्ने कुरालाई ख्याल गरेर उच्चारण गर्नु पर्यो। खुङ निब, खुङनिब भनेको राष्ट्रिय, खुङनिब कोङवन, खुङनी कोङवन है। तर छिटो भन्यो भने के हुन्छ? खुङनी कोङवन हुन्छ है। भनेको के हो? राष्ट्रिय निकुञ्ज। ख्याङ्न्य भनेको साहस, ख्याङ्न्य गुम, ख्याङ्न्यगुम भनेको प्रोत्साहन स्वरूप दिइने रकम। प्रोत्साहन स्वरूप, कसैलाई प्रोत्साहन दिनको लागि दिने रकम, अथवा यसलाई के भन्छ? यस्तोलाई इन्टेन्सिभ भन्छ है।
갱,
खेङ्नी, खेङ्नी भनेको के हो त? आइसोलेसन है, आइसोलेसन। खेङ्ने आधा, खेङ्ने आधा, खेङ्ने आधा भनेको के हो त?
साहस गर्नु,
साहस भरिदिनु। तपाईहरु कसैले चाहिँ कोरियन भाषा पढ्न सकिन्न जस्तो मानिराख्नु भएको छ भने अरू कसैले साहस भरेर ए पढ सकिन्छ, नसकिने कुरा के छ र भनेर साहस भर्ने जस्तो।
प्रोत्साहन गर्नु टाइपको।
त्यस्तै। थुङ्निप, थुङ्निप भनेको के हो? स्वतन्त्र। अनि
정립,
छङ्निप, छङ्निप भनेको के हो? बचत।
पोङ्नी
फुङ्नी, फुङ्नी भनेको के त?
संयुक्त राज्य।
संयुक्त बचत। शब्दमा ब को लगत्तै र आयो भने पनि ऐको जस्तै कन्डिसन है। तल फाच्छीमा आएको ब को उच्चारण चाहिँ म हुन्छ र अनि त्यसपछि लगत्तै आउने र को उच्चारण चाहिँ के हुन्छ? न हुन्छ है। यो कन्डिसन पनि हामीले याद गर्नु पर्यो। अब हेर्दा यो के हो त? उच्चारण के गर्नु पर्यो यसलाई?
암넥,
आम्न्यक, आम्न्यक भनेको के? दबाब अथवा प्रेसर भन्छ नि, प्रेसर दिने कुरा के हैन, थिच्ने, प्रेसर दिने, दबाब दिने कुरा है। अनि यो के होला त फेरि?
आम्य
암넥,
हाम्न्यक हुने भयो हैन। हाम्न्यक भनेको के हो त? हाम्न्यक भनेको एक आपसमा सहमति गर्ने जस्तो हो कसँग है, कोअपरेसन गर्ने के, कोअपरेसनलाई के भन्छ? समझदारी जस्तो हैन। समझदारी के एक आपसमा मेलमिलापका साथ गर्ने कुरा हो के है, मेलमिलापका साथ गरिने कुनै काम हो है।
मिलेर काम गर्नु। समझदारी।
अनि यो के हो? सुअमा चाहिँ यो जोडियो। अब के भयो? सुअप, सुअप भनेको के हो? क्लास हो है।
क्लास,
सोम्न्यो भनेपछि के भयो त? सोम्न्यो भनेको कक्षा शुल्क, क्लास लिएको शुल्क, सोम्न्यो। यो उच्चारण गर्नु त के होला?
수업률, न्यु,
सोमन्युल। सोमन्युल भनेको चाहिँ के होला त? कक्षाको दर। अनि यन्सुप न्युल, यन्सुमन्युल, यन्सुमन्युल भनेको चाहिँ के होला त? अभ्यासको दर, प्र्याक्टिस के प्र्याक्टिस, अभ्यासको दर। यस्तो खालको अवस्थाहरू पनि हुन्छ। शब्दमा गको लगत्तै न तथा म आएमा तल फाचीमा आएको गको उच्चारण के हुन्छ? ङ हुन्छ। न र म त चेन्ज हुने कुरै भएन हैन, यिनीहरू त चेन्ज नहुने नै हुन् है। ल तपाईँ भन्नुहोस् त के होला यो?
मान्दु मान्दु
खुङ
मान्दु
मान्दु भनेको के होला?
झोलमा।
सुप सहितको मोमो अथवा झोल मोमो भने पनि भइगयो हैन। खुङमिन भनेको जनता।
박물관,
फाङ मुल ग्वान, फाङमुल ग्वान भनेको के हो? सङ्ग्रहालय।
한국말,
हानगुङमाल भनेको के हो? कोरियन भाषा। हानगुङमाल होइन यो है, के उच्चारण गर्नु पर्यो?
한국말.
हानगुङमाल है, हानगुङमाल।
중국말,
छुङ गुङमाल भनेको के होला?
चाइनिज,
चाइनिज भाषा।
식물,
सिङमुल भनेको के होला? सिङमुल भनेको हरियो सागसब्जी भन्नाले, हरियो भन्नाले कस्तो भन्दा तरकारीहरू होइन, सागसब्जी के है।
작년,
छाङन्यन भनेको के हो? गत वर्ष।
홍남,
फोङनाल, फोङनाल भनेको के हो त? अत्यन्तै गर्मीको दिन। यो फोङनाल भनेको के हो भने अत्यन्तै गर्मीको दिन हो कोरियाको। त्यो फोङनालमा चाहिँ के गर्छन् त भने कोरियन मान्छेहरूले विशेष गरेर सामगेथाङ खान्छन् है। सामगेथाङ भनेको चाहिँ के हो त भने त्यो सिङ्गो कुखुरालाई सफा गर्ने पहिला होइन, अनि त्यसको भुँडीको भाग झिकेको हुन्छ नि, त्यो खाली हुन्छ नि, त्यहाँनिर चाहिँ चामल अनि अदुवा, लसुन अनि के भन्छ बदाम, के भन्छ कटुस होइन, यस्ता कुराहरू चाहिँ राख्छन्। र अनि एउटा जिन्सेन भन्ने हुन्छ, त्यो अलिकति टोनिक दिने कुरा हो भन्ने खालको मान्यता छ होइन, त्यो जिन्सेङ पनि त्यहाँभित्र राख्छन् है। अनि यति कुरा राखिसकेर त्यसलाई अलिकति सिलबन्दी जस्तो गरेर अनि पानीमा धेरै बेर नै त्यो पानीमा डुबाएर त्यसलाई मजाले पकाएपछि अनि त्यो भित्रको त्यो मेटेरियल्सहरू जुन हुन्छ नि त्यो मसलाहरूबाट आएको र अनि त्यो मासुसितको कम्बिनेसनमा बनेको त्यो सुपको स्वाद चाहिँ के हुन्छ त? धेरै मिठो हुन्छ। र तातो सुप चाहिँ एकदम गर्मीको दिनमा खान्छन्। अलि अचम्म लाग्दो भयो नि त होइन, गर्मीमा झन् तातै सुप खाने भनेपछि होइन हो।
गर्मीमा झन्
त्यो किन खान्छन् त भने अब यो जान्नै पर्छ है तपाईँहरूले, त्यही भएर मैले सिकाएको हो। अब त्यो तातो सुप चाहिँ किन खान्छन् त भन्दा अत्यन्तै गर्मी हुँदाखेरि त्यो तातो सुप खायो भने तातोले तातोलाई नै काट्छ भन्ने मान्यता स्वरूप खाने गरिन्छ। जस्तै फलामले फलामलाई काट्छ, हिराले हिरालाई काट्छ भन्ने छ नि होइन, त्यस्तै मान्यता स्वरूप भनौँ न, त्यस्तै मान्यता स्वरूप कोरियामा चाहिँ के गर्छन् त अत्यन्तै गर्मीको दिनलाई त्यो गर्मीको परिस्थितिलाई बाट चाहिँ मुक्ति हुनको लागि चाहिँ त्यो के गर्छन् त? तातो सामगेथाङ चाहिँ खान्छन् है।
सान मोल।
छाङमुल। छाङमुल भनेको के हो त? बालीनाली। बालीनाली।
पेन्या।
फेङन्यन। फेङन्यन भनेको 100 वर्ष। फेङन्यन भनेको